Subscribe and press the bell icon to never miss any update.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
हेर्दै टिभीमा पनि हेर्दैछ है। वीर विक्रम हेर्छु अहिले त। सुरु भयो अब जाउँ। अघिसम्म कसले आँट गरेको थिएन, अब सुरु भयो। हामी जाउँ, ढिलो हुन्छ।
ल जाउँ, ल जाउँ।
Thank you. Thank you. Thank you. Thank you. जान्छ त्यहाँ। Thank you.
ए हाम्रो सबै आइज ल कम खै हाम्रो कार्यकर्ताहरू आओ।
हस्, thank you. ल ल ल, यता यता। ए
कस्तो लाग्यो दाजु?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। सरकार भाइ, come here. Oh my God, आज हामीसँग को हुनुहुन्छ? 25 वर्षपछि नेपाली चलचित्र हेर्दै हुनुहुन्छ हाम्रो डाक्टर साहबले।
आएको
अमेजिङ
एकदम राम्रो, नम्बर 1,
सिनेमा, एकदम राम्रो लाग्यो।
नम्बर 1। एकदम नेपाली सिनेमाको भविष्यको बाटो यसले निश्चित गर्यो।
गऱ्यो,
प्रतिक्रिया यो धेरै राम्रो, एकदम राम्रो, रमाइलो, सम्भावनालाई सुदृढ बनायो यसले। यो हेर्दा त्यो देखियो,
मलाई रमाइलो लाग्यो, मलाई धेरै रमाइलो लाग्यो।
बिर्स्यो, पुरै बिर्स्यो,
मलाई त होइन, मानिसहरूले भन्ने गर्छन् कि म यहाँ नेपाली चलचित्रमा आएर हेरेर होइन मनोरञ्जन लिनु आएको, मनोरञ्जन पर्याप्त मात्रामा पाएँ, रमाइलो लाग्यो।
धेरै रमाइलो छ।
एउटा कलाकार भएर पनि इमोसन्सहरू चाहिँ मैले फिल गरेँ। नर्मली कलाकार भएर त्यति फिल गर्दैन नि, थाहा हुँदैन होइन, तर यसमा मैले इमोसन्स पनि फिल गरेँ। मुभी मेकिङ एकदम राम्रो छ। जस्तै डाक्टर साहबले भन्नुभयो नि, नेपाली चलचित्र अब चल्छ चल्छ, नेपाली दर्शकहरूले धेरै माया गर्नुभएको छ नेपाली चलचित्रलाई, अझै माया गरोस्। अर्को चलचित्र पनि यस्तै चलेको छ भन्ने सुनिरहेको छु, यो पनि चलोस्, त्यो पनि चलोस्, सबै चलोस्। मिलन एब्सोल्युटली ब्युटिफुल मुभी, धेरै राम्रो लाग्यो।
एकदम राम्रो। ल
Bir Bikram 2 it's fantastic है। Thank you.
दुवैजना विभिन्न क्षेत्रका विश्लेषक जस्तो हुनुहुन्छ। फिल्म वीर विक्रमलाई कसरी विश्लेषण गर्नु?
एउटा एकदम राम्रो चलचित्र है डाक्टर साहब, आनन्द लाग्यो, रमाइलो पनि लाग्यो, इमोसन्सहरू पनि टन्नै। म त एउटा कलाकार भएर पनि इमोसन्सहरू फिल गरेँ। नर्मली कलाकारले फिल गर्दैन, त्यो फिल्म मेकिङबारे थाहा हुन्छ। र अब जस्तै अब डाक्टर साहबले पोलिटिक्सको बारेमा कुरा गर्दा त धेरै बुझेको हुन्छ नि होइन, तर त्यो फिल गर्ने मोमेन्ट्सहरू चाहिँ हामीले पाएँ मैले चाहिँ।
राजनीतिक हिसाबमा भन्नुपर्ने कसरी भन्ने अब विश्लेषण गरिदिनु।
होइन, यसलाई कसरी भन्ने भने अब नेपाली सिनेमा भनेको एउटा इन्डस्ट्री हो। अब इन्डस्ट्रीले रोजगारी सिर्जना गर्छ, कला संस्कृति इतिहास मात्रै त्यसले बोक्दैन, त्यो एउटा उद्योग हुन्छ। त्यो उद्योगको लागि त्यो उपभोक्ताहरू पनि चाहिन्छ। त उपभोक्ताले उपभोग गर्नको लागि त्यो वस्तुमा क्वालिटी चाहिन्छ, गुण चाहिन्छ। अब नेपाली सिनेमामा क्वालिटी छैन कि भन्ने एउटा चुनौती हामीले देखिरहेका थियौँ।
डाक्टर साहब, हाम्रो भविष्यका कर्णधार यिनीहरू।
अब यो हेरेपछि चाहिँ हामीलाई के लाग्यो भनेदेखि नेपाली सिनेमामा क्वालिटी पनि छ, यसले क्वालिटीको सँगसँगै यसले एउटा औद्योगिकरणको लागि, सिने औद्योगिकरणको लागि सम्भावना पनि बोक्छ। थिएन कि भन्ने जुन एउटा त्रास हामीसँग थियो, त्यो त्रास यसले हटाइदियो।
डाक्टर साहब, एउटा सानो कुरा काटौँ है।
त्यसकारण
मैले झन्डै 40 वर्ष भयो नेपाली चलचित्रमा लागेको, आज यो दिन देख्नलाई मैले जुन त्याग तपस्या गरेँ नि, आज पाएँ। आज यो भाइहरूलाई मैले भेटेँ, यसरी काम हो। I feel awesome.
क्लाइमेक्सतिर नै हो क्या यो, किनभने हामीले सम्भावना साँगुरो भएको रूपमा हाम्रो मनोविज्ञान त्यो बनेको थियो। अब यो हेरेपछि हामीले एउटा स्पिरिट देख्यौँ, सम्भावना देख्यौँ, भोलिको बाटो देख्यौँ, राजमार्गतर्फ यो यात्रा गइरहेको जस्तो त्यो हामीलाई लाग्यो। त्यसकारण हामी कलाकारहरूलाई धेरै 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 गहिरो बधाई दिन चाहन्छौँ र यसको भविष्यको हामी त्यो
हात मिलाएर, एकदम हात मिलाएर अघि। अनि हाम्रो नायिका आएन? खै नायिका खै?
एकछिन बोल्दै हुनुहुन्छ, यस्ता यस्ता विज्ञ व्यक्तिले तपाईँको फिल्म हेरेर आएर एकदम प्राउड फिलिङ गर्नुभएको छ, कस्तो फिलिङ गर्नु?
नायिका
एकदमै यो जस्तो हाम्रो हुन्छ नि खुसीको सीमै छैन हामीसँग होइन, किनभने दा जस्तो मान्छेले, उहाँ जस्तो मान्छेले मन पराइदिनु भएको छ, अप्रिसिएट गरिदिनु भएको छ। सो यत्रो दर्शकहरू हुनुहुन्छ यहाँ, माया गरिदिनु भएको छ। सो त्यही हो, एकदमै खुसी लाग्छ।
उहाँले त 25 वर्षपछि आज फिल्म हेरेर आउनु
आए, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
Okay, nice nice, thank you.
You look gorgeous, you have
बाफ्रे ल बधाई छ
नायिकाज्यू,
done a good job.
A Heroine
25 वर्षपछि तपाईँको फिल्म हेरेर आउनु भएको उहाँ।
25 मलाई चिनिया छ।
हजुर, चिनेको छु, चिनेको छु।
आज हामीले बिहानदेखिको डाक्टर साहबसँग थिएँ होइन। अब डाक्टर साहबहरू र राजनीति विश्लेषक भएर पनि अरू क्षेत्रमा पनि हेर्नुपर्छ, विशेष गरेर हाम्रो कलाकारितालाई चाहिँ एकचोटि मनन गर्नुपर्छ भनेर आज रिक्वेस्ट गरेको उहाँ आइदिनु भयो। It was awesome के। You have to clap for you.
हो
उहाँको रोल कस्तो लाग्यो?
बाफ्रे, एकदम रियल हिरोइन जस्तो लाग्यो, रियल हिरोइन क्या।
उहाँको रोल
I like Bagh Bahadur also. 1 2 3 4 5 6 हाम्रो दोस्ती छ। 6 हाम्रो दोस्ती छ। सिनेमामा छ है। 6 6 6 हाम्रो दोस्ती छ। 1 2 3 4 4 5 6 हाम्रो दोस्ती छ। 6 6 6 हाम्रो दोस्ती छ। हाम्रो दोस्ती छ। अब हाम्रो विनम्र अनुरोध होइन, जतिले पनि फेसबुकमा मलाई पनि मेरो हामीलाई माया गर्नेहरूले होइन बधाई छ भन्नुभएको छ, उहाँले बधाई मात्र होइन क्या, एकचोटि कष्ट गरेर समय मिलाएर हेरिदिनुपर्छ नेपाली सिनेमाहरू, विशेष गरेर वीर विक्रम 2।
Thank you so much.
अब हाम्रो निर्देशकको लागि फेरि 6 6 छ है।
1 2 3 4 5 6
Whoa, that was awesome. Thank you so much. Hey? All the best. All the best.
हामीलाई पनि डर लागिरहेको छ तपाईँदेखि, डर लागिरहेको छ।
हजुर, ए हो र, त्यही भएर डरलाई मेटाउनलाई भनेर हलतिर आएको।
I really enjoyed it. You look gorgeous and I like that.
कस्तो लाग्यो तपाईँलाई चाहिँ? हजुर, मलाई पनि अलिकति डर थियो, किनभने यो अलिकति इरिटेटिङ लाग्ने खालको क्यारेक्टर थियो नि त, स्टोरीको कारणले त्यस्तो खालको मागेको थियो। त्यो चाहिँ कस्तो प्रतिक्रिया आउला भन्ने चाहिँ डर थियो। राम्रो प्रतिक्रिया आयो, खुसी लाग्यो।
तपाईँले त कति पीडा पाउनु भएको उहाँहरूले, कति पीडा पाउनु भएको,
हजुर,
मबाट
धेरै, सबैभन्दा धेरै पीडा भयो पाएको छु।
अरे
तर माया पनि धेरै नै गर्नुभयो।
धेरै, कति धेरै।
एकदमै धेरै। हजुर, एकदमै खुसी, एकदमै खुसी छौँ।
ल
यस्तो प्रतिक्रिया आइरहेको छ होइन, सबै आज त झन् सबै हलहरूमै यस्तो प्रतिक्रिया आइरहेको छ, एकदमै हाउसफुल भइरहेको छ, एकदमै खुसी छौँ।
हस्, शुभकामना, thank you.
हस्, thank you.
धन्यवाद, धन्यवाद।
क्यानाडा नेपालमा हजुर दुवैजनालाई स्वागत छ है फेरि पनि।
ल धन्यवाद।
धन्यवाद।
आज त के फिल्म हलमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, कस्तो अनुभूति भइरहेको छ फिलिङ्स?
डाक्टर साहब, म कुरा गर्नु सानो, आज खास मैले नै अनुरोध गरेको डाक्टर साहबलाई।
म चाहिँ लु त
हजुर,
डाक्टर साहब एउटा विज्ञ हुनुहुन्छ, राजनीति विश्लेषक, यो सबै कुरा। अनि मैले डाक्टर साहबलाई के एउटा अनुरोध गरेको भने अब हरेक क्षेत्रबाट चाहिँ अनुभव बटुल्नु पर्ने समय आइसक्यो होइन डाक्टर साहब?
एकदम आयो।
त्यस कारण thank you so much आइदिनु भयो।
हजुर, बाफ्रे, मलाई पनि मौका दिनुभयो देशको यत्रो ठुलो क्याप्टेनको साथ फेरि रिक्वेस्ट पाउनु भनेको मेरो लागि त लाइफकै गौरवको यो घटना हो।
वीर विक्रम 2 आज हेर्नु
किन म अलिकति राजनीतिक प्रवृत्तिको मान्छे, राजनीतिले मान्छेलाई सेक्टेरियन बनाउँछ क्या, मान्छेमा सोसियलाइजेसनको प्रक्रिया पनि आवश्यक रहेछ। अब अहिले 25-30 वर्ष चाहिँ म राजनीतिबाट पर छु, त्यही सम्पत्ति हो मेरो यो, त्यो चिजले कमाएको मित्रता हो यो।
thank you, thank you.
धेरै एक्सपिरियन्स गर्नुभयो हजुरले, उहाँको मार्फतबाट आज पहिलोपटक यो के फिल्म हलमा आउनु भएको
हजुर,
धेरै कति वर्षपछि आउँदै हुनुहुन्छ डाक्टर साहब?
छ। सिनियर कति वर्ष
यो त 25 वर्ष नागिसक्यो म सिनेमा हलमा। 25 वर्ष यता त मलाई सम्झना छैन। अब आइए बिए पढ्दाखेरि सिनेमा हलमा गएर नै लभ गर्न सिकियो,
सिकियो
लभ चाहिँ त्यहीँबाट सिकियो नि त। सिनेमा हेरेपछि लभ गर्नुपर्छ भन्ने थाहा भइहाल्यो, समातिहाल्यो। त्यसपछि जीवनमा फेरि अर्को प्रक्रिया सुरु भयो। त्यसपछि अब भनौँ न 25 वर्ष त भयो जस्तो लाग्छ मलाई। आज आइँदैछ सिनेमा हेर्न।
है? यो त यो धेरै व्यस्त भएर भनौँ अथवा चाहिँ हजुरको माइन्डमा नलागेर कसरी यो फिल्म सम्बन्धी?
अनि यो चाहिँ राजनीतिले बिगारे जस्तो लाग्यो मलाई। अब हामी चाहिँ अब जुन राजनीति गर्थ्यौँ त्यो राजनीतिले सिनेमालाई पनि विपरीत खेमाको वस्तु मान्थ्यो। सिनेमा प्रवर्धन गर्नुपर्छ, स्वदेशी सिनेमा प्रवर्धन गरेपछि मात्रै विदेशी सिनेमाको प्रभुत्व हट्छ, स्वदेशी कलाकारलाई अपलिफ्ट गरेपछि मात्रै विदेशी कलाकारको क्रेज घट्छ भन्ने नुहाउ नै हामीलाई राजनीतिले दिएन। सबै सिनेमा भनेको विलासी हो, सिने कलाकार भनेका चाहिँ विलासी पात्रहरू हुन्, यी पात्रहरूबाट परै रहनु राम्रो हुन्छ भन्ने राजनीतिले सिकायो। सिकाएपछि त विपरीत खेमा भइगयो नि त यो, त्यसको बाई प्रोडक्ट जस्तो लाग्छ मलाई।
त्यही त आज अब तपाईँ इन्टरटेनमेन्टतिर हुनुहुन्छ, बिर्सिनु भयो राजनीति करिब करिब 25 वर्षभित्रको यो गन्जागोलबाट मुक्त करिब 3 घन्टा हुँदै हुन्छ होइन त?
2 घन्टा चाहन्थ्यो होला।
2 घन्टा त होइन, उहाँ त सिनेमा क्षेत्रको पनि व्यक्ति हो नि त।
होइन, थाहा पाउँछु म, उहाँ त अब सिनेमामा खेल्नुहुन्थ्यो, अनि गाँज्यो, म भए ठाउँमा कहिल्यै आउनु भएन। यो त थियो त नेपालीहरूमा दोष। त्यत्रो प्रस्तुता हुनुहुन्थ्यो, म घुटु घुटु थुक निल्थेँ, यो बिजय लामाले मलाई पनि बोलाए भए त हुन्थ्यो नि भने जस्तो लाग्थ्यो। But he never request me.
है
अब फेरि पुनः सुरुवात हुँदैछ त्यो कार्यक्रम।
अब समयले चाहिँ ल्यायो, अब हामी यसलाई बलियो बनाउँछौँ, हामी फ्युचरमा अब सहकार्य गरेर अगाडि जान्छौँ।
अब
जोडीहरूको अन्तर्गत खुब चर्चित भएको थियो हजुरको है, इमेज च्यानलमा जोडी
हजुर, त्यो मेरो ब्ल्याक एन्ड व्हाइट कार्यक्रम, ब्ल्याक एन्ड व्हाइट
ब्ल्याक एन्ड व्हाइट।
कार्यक्रम थियो नि
उहाँलाई अब अर्को कार्यक्रममा चाहिँ उहाँको पनि जोडी
श्याम श्वेत, अब त्यही नै हो। जोडी कार्यक्रम भने चाहिँ ब्ल्याक एन्ड व्हाइट हो।
ब्ल्याक एन्ड व्हाइट।
त्यहाँ हरेक व्यक्ति जसले चाहिँ देशलाई कुनै न कुनै योगदान पुर्याएका व्यक्तिहरू, त्यो कुनै स्टार हुनु पर्दैन थियो होइन, र योगदान पुर्याएका र योगदान पुर्याउने सोच भएकाहरूलाई चाहिँ निम्ताउँथ्यौँ हामीले।
चाहिँ हो।
जस्तै फिल्म कस्तो नेपालका कलाकार को को चिन्नुहुन्छ तपाईँ?
अहिले त धेरै चिन्न थालिसकेँ। अब सञ्चिता लुइटेलसँग अस्ति राम्रो दोस्ती भयो, एउटा सुटिङमै थियौँ, डिबेट सुटिङमा 10 दिनसँगै बस्यौँ, राम्रो दोस्ती भयो। हाम्रो ठकुरी के हमाल, राजेश हमालले मलाई एकदम राम्रोसँग चिन्नुहुन्छ, प्रेज गर्नुहुन्छ, म पनि प्रेज गर्छु, दोस्ती छ। भुवन केसी अस्ति मलाई भेट्नै आउनुभयो।
हजुर,
रेखा थापासँग त अस्ति मैले एकदमै एउटै कार्यक्रममा भाषणै गरेँ।
भाषणै गर्नु पऱ्यो
अब अस्ति मलाई एकदमै मेरो पोखराको सुटिङ यसरी चलिरहेको थियो, विनोद श्रेष्ठ साह्रै खातिर गरेर एउटा यस्तै एपिसोडै छ हाम्रो मनोजले नै लिएको एपिसोड, त्यो आउँदैछ, क्यानाडाबाट आउँदैछ त्यो। अब त कलाकार क्षेत्रमा मलाई लाग्छ म फ्यामिली मेम्बर जस्तै भइसकेँ।
है,
हुन आवश्यक पनि भइसक्यो नि त।
अब चाहिँ मैले मेरो विचारमा
आज चलचित्र हेर्ने डाक्टर साहब, अनि डाक्टर साहबले चलचित्र हेरेपछि नेपाली सिनेमाको बारेमा आफूलाई लागेको कुराहरू चाहिँ दर्शाउनुपर्छ। अब हामी लागौँ कि, अनि
लागौँ लागौँ,
लाग्नु
त्यसपछि चलचित्र पछि
हेरेपछि फेरि कुराकानी गरौँ।
फेरि yes yes let's watch the TV.
पुनः हामी कुरा गर्छौँ होइन।
हस्, thank you. फेरि फेरि।
Okay ल है त ल।